संस्कार संस्कृति मासिदिएर पैसा नै मेटाइदियो भने त अनि म नउठ्ने त।
यो के खालको आन्दोलन हो क्या? तपाईँहरू अहिले सरकारसँग लड्दै हुनुहुन्छ, भोलि फेरि पहिचानवादी लड्न पनि तयार छौँ भन्नुहुन्छ फेरि।
होइन
अब यही भएर चाहिँ तपाईँहरूले चाहिँ तपाईँको आगो बिनाको चुलामा रोटी पकाउनुहुन्छ अरे के? कहिले पाक्ने त?
होइन होइन, यस्तो हुन्छ, उहाँहरूले नबुझेको हो कि मैले त उहाँहरूले किराँत सभ्यता, किराँत त सभ्यता हो नि त, होइन? किराँत राज्य कहाँ थियो त? हजुरहरूलाई याद होला नि त, काठमाडौँमा होइन त किराँत राजाले राज्य गरेको।
सङ्घीय लिम्बुवान पार्टी नेपालका सुनसरी जिल्लाका अध्यक्ष श्याम भुजेलज्यू, उहाँसँग म कुराकानी गर्नेछु। अब क्रममा हजुरलाई स्वागत छ।
नमस्ते।
तपाईँहरू पहिचानको आन्दोलन लडिराख्नु भएको छ, पहिचान खोजिराख्नु भएको छ, तर पहिचान खोजिराख्नु भएको छ तर तपाईँहरूलाई चाहिँ खिल्ली उडाउने मान्छेहरू पनि छन्, के भन्नुहुन्छ?
होइन, यो अब खिल्ली उडाउने भन्दा पनि पहिचानवादीलाई अब यहाँ के छ भने अब पहिचान विरोधीहरूले गर्दा नै अलिकति बढी हाम्रो चाहिँ नेग्लिजेन्स हाम्रो विरुद्धमा प्रचार प्रसार गरेका हुन्। तर हामी निरन्तर रूपमा सङ्घर्षमा लडिरहेका छौँ र हाम्रो तपाईँले भने जस्तै हाम्रो एकजना भाइले शहादत हुनुभयो, त्यो मसँगै हिँडेको मान्छे हो। योभन्दा अगाडिको आन्दोलनमा पहिले पहिले पनि हामीसँगै एउटै मोर्चाबन्दी गरेर लड्ने मान्छे हो। तर हाम्रो दुःखद उहाँले शहादत हुनुभयो र हाम्रो युद्धमा, हाम्रो पहिचानको युद्धमा ती एमाले, काङ्ग्रेस विभिन्न पार्टीकाहरूले चाहिँ हाम्रो चाहिँ विपरीत कुरा त गर्ने भयो नि त, यहाँहरूले पनि बुझ्नु भएको कुराहरू हो। किनभने मेरो चाहिँ नि माथि गयो भने उनीहरू डाउन हुन्छ भनेर यिनीहरूको पहिचानको कुरै उठ्दैन माथि भन्ने उनीहरूको चाहिँ त्यो एउटा प्रोपोगन्डा हो क्या।
लाजेहाङ जस्तै शहीद हुनुभयो, उहाँ शहीदै हो नि, चिन्नुहुन्छ तपाईँले मजाले?
म एकदम मजाले हामी यसै गरी पहिचानको लागि हरेक आन्दोलनमा, धरानमा, इटरीमा जाने मेरो साथी भाइ नै हो।
सम्मान तपाईँहरू कति गर्नुहुन्छ लाजेहाङको शहादतलाई?
होइन, मेरो त्यो भाइलाई म उहाँ हाम्रो मेरो साथीलाई पनि उहाँलाई पनि भने यसरी हामीसँग सँगै कुदेको मान्छेले त्यो शहादत भयो, एउटा चाहिँ दुःखद घटना हो। तर त्यो नहुनुपर्ने मान्छे थियो
तर यदि केही कथमले तपाईँहरूको पहिचानको आन्दोलन लड्दा लड्दा उहाँ शहीद हुनुभएको हो, लाजेहाङको फोटोमा कसैले लातै हान्नु भने के गर्नुहुन्छ?
होइन, त्यो त हामी सहँदैनौँ। अब हाम्रो पछाडि हामीले नदेख्दा हान्छ भने चाहिँ त्यो बेग्लै कुरो हो, तर हाम्रो अगाडि हान्छ भने हामी त्यसको चाहिँ खुट्टा भाँचिदिन्छौँ।
खुट्टा काटिदिनुहुन्छ?
त्यो खुट्टा चाहिँ भाँच्न सक्ने क्षमता हाम्रो पहिचानवादीमा छ।
मैले किन तपाईँलाई यो क्वेसन गरेँ भने यही धरानमा जहाँ तिनकुनेमा आएर चाहिँ नेकपा एमालेका युवा नेता महेश बस्नेतले आएर के भन्नुभयो भने पहिचान पहिचान भन्दै कराउनेहरू कोशी प्रदेश भनेको एमालेको प्रस्ताव हो, यो ढुङ्गाको पार्टीमा लेखेको एउटा शिलामा लेखेको जस्तो नाम हो, यो परिवर्तन हुँदैन, तिमीहरूको बाबुआमाले दिएको, तिमीहरूको बाबुआमाको पोल्टाको कुरा हो यो भन्दै तपाईँलाई खुलेआम धरानमा लाजेहाङ सहितको छातीमा टेकेर कराउनु भयो, बेइज्जत गरिदिनु भयो, तमासा गरिदिनु, के त्यतिखेर कहाँ हुनु?
होइन, यो बारेमा हाम्रो पार्टीले एकदम त्यसको घोर विरोध पनि गरिरहेको थियो र त्यहाँनिर बिचमा के हो भन्दा उनीहरूकै यहाँ युवा सङ्घलाई त्यहाँ कोशी प्रदेश नराख्ने अनि यो 82 सांसद नआउने, एउटा सुभाष चन्द्र मात्रै आउने भनेर हामीलाई तिनीहरूकै माफका मान्छेहरू जसपा यति यिनीहरूकै फेभरका मान्छे केहीले चाहिँ मिटिङ गरेर कोशी चाहिँ हामी राख्दैनौँ, भित्र हलमा चाहिँ राख्छौँ, गेटमा राख्दैनौँ भन्ने भएर हामीले चाहिँ एउटा ठिकै छ नि त समझदारी गरेको हो त्यो। हामीले चाहिँ त्यसलाई फ्रिडम दिएको होइन। यदि चाहेको थियौँ भने हामीले मान्छे चाहिँ उतारेका थियौँ, हामी लड्थ्यौँ। तर हामीले शान्तिपूर्ण तरिकाले यदि हामीले बारम्बार कल गर्दा हाम्रो चाहिँ अब युवा भाइले फोन गरेर सोद्धाखेरि ठिक छ हामी निकालिदिन्छौँ भने हो, तर उनीहरूले भित्री रूपमा पुलिस प्रशासनलाई पावर सो गराएर चाहिँ हामी त उनीहरूसँग भिड्न तयार भएको थियौँ, तर उनीहरूले के भन्यो भने त्यही डिएसपीले, मेरो एसपीले भन्नु पऱ्यो, मेरो सिडिओले भन्नु पऱ्यो, अनि मात्रै निकाल्न दिन्छु भनेर भनेकोले हाम्रो लास्टमा हामी जान्छौँ भन्दा हामीलाई छेकेको हो। यहाँ चाहिँ हामीलाई उसले चाहिँ पुलिसले चाहिँ नि ल त्यत्रो मान्छेमा 5000 पुलिस परिचालन उसले 300 भन्छ, टन्नै राखेको छ। म त लाइफमा बसेको छु, बिहानसम्म 11 बजीसम्म उसले गेट बनाएको थिएन। हेर्नुहोस्, मैले बेलुकै म आगो लगाइदिन खोजेको, तर उसले चाहिँ त्यो बाटो हो, त्यो मान्छेहरू एमालेको ध्रुव चोर भटाहरू हुन्, तिनीहरूले चाहिँ त्यो चाहिँ अब हाम्रो चाहिँ एक दुईवटा साथीहरू बिकाउ गद्दारहरूले गर्दाखेरि त्यहाँ मेरो पार्टीको होइन, त्यही हामीसँगै जुन त्यो पहिचानवादी भनाउँदा एक दुईवटा घटकले होइन, अब त्यो एउटा जातीय संस्था र एउटा चाहिँ जसपाको भन्ने मैले आयो, त्यसलाई हामीले उसको मान्छेमा केन्द्रले कारवाही गर भनेर हामीले मिटिङ पनि राख्न लाग्यौँ।
ए हजुर, नामै भन्दिनँ न,
अब त्यो उनीहरूले गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर हामीले त एक प्रकार त पड्काउँ हटाइदिउँ पनि भन्यौँ। फेरि केही साथीहरूले होइन त्यस्तो उच्छृङ्खल नगरौँ, अब तिनीहरूलाई केन्द्रले कारवाही गर्छ भन्ने कुरा भएर हामीले चुपचाप बसेको हो, ढुक्काएको हो।
तपाईँहरूलाई त्यो दिन झुक्काइयो।
यहाँ के भन्यो भने हामी निकालिदिन्छौँ, अब आउँदैछ आउँदैछ भन्यो। चारजना मान्छे पठाएको पनि हो, तर पुलिसलाई अब त्यहाँ महेश बस्ने त अब पावरको मान्छे, पुलिसलाई के भन्नु भने सिडिओलाई भन्न लाएर मेरो सिडिओले भन्नु पर्यो, एसपीले भन्नु पर्यो भनौँ, त्यो नवीन मल्लले त्यसले छेको, नभए हामी गएको यसरी लौरो लाएर त्यसमा के पेल्छस् हामीलाई भनेर हामी यसरी डिस्कस गरेको।
तर त्यहाँनिर तपाईँहरूको त्यो दिन चाहिँ कस्तो के पनि दृश्य के पनि देखिएको थियो भन्दा सामाजिक सञ्जालमा के देखेको थियो भने नो कोशी लेखेको फेटा बाँधेर एकजना युवा चाहिँ सडकको बिचमा हुनुहुन्थ्यो, क्रान्ति गरिरहनु भएको थियो। त्यो बेला तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
होइन, नोकोसी गर्ने पनि मेरै भाइ हो, म पनि त्यहीँ छु, अहिले पनि सायद म पनि त्यहीँ छु। र पुलिससँग डिस्कस गर्ने एउटा त्यो डिएसपीसँग होइन सर तपाईँहरूले हामीलाई डोमिनेट गर्न खोजेको त, हामीले स्वतन्त्र कुराहरू राख्न पाउने त बोर्ड झिक भनेर हामीले पनि डिस्कस गरे हो। र यतापट्टि त्यो भाइहरू त्यहाँ चाहिँ पुलिससँग डिस्कस गर्ने हामी अनि केही साथीहरू बाटोमा हो, तर हामी त्यहीँ छौँ, इन the स्पोर्टमा छौँ। त्यो जबसम्म चाहिँ कार्यक्रम नसक्ने बेलासम्म त हामी बसेको
झुक्काउँदा झुक्किने तपाईँहरू कस्तो नेता के? झुक्काउँदा कसरी झुक्किनुहुन्छ त?
होइन। अब यस्तो होइन, यहाँ वार्ता एउटा वार्ता टोली बस्छ क्या हजुरको, त्यो मुकुमलुङमा अनि विभिन्न ठाउँमा चरणबद्ध साथीहरू मिटिङमा बसे।
त्यसरी आफू कमजोर भइसकेपछि अरूलाई दोष दिनु मिल्छ?
अनि हो कोशी चाहिँ राख्दैन अरे भनेपछि त अब वार्ता भएपछि त उनीहरूको समर्थक त्यो कम्युनिकेसन भएपछि त बस्दैन, लेख्दिनँ भनेपछि त किन लापा खेल्ने, भित्र भित्र चाहिँ जेसिबी गरौँ, बाहिर चाहिँ हामी राख्दैनौँ भनेकै रहेछ। तर अब गद्दारी गरौँ, हामीले त त्यो पनि नराखौँ, भित्रै जाउँ भनेको होइन, त्यसो नगरौँ, उनीहरूको कार्यक्रम नबितलौँ, अनि ठिकै छ नि त युवाको होइन, त्यो डर होइन, त्यसको चाहिँ दुई चारजना मान्छेसँग डराउँछौँ हामी त, जहिले पनि लड्ने मान्छे यो त हो।
डराएर पनि होला अलिक,
अहिले पनि भन्छौँ हामी, हिजो पनि विराटनगर भनेको छौँ होइन, लड्ने भए त अस्तिको त्यो के हो त्यो के दासी सासीहरू आओस् न, त्यतिखेर पनि भने हामी लड्ने हे, के हो त्यो मार्छ भन्ने डराउँदैनौँ हामी।
तर तपाईँहरू अशान्ति चाहिँ गर्नु चाहनुहुन्न खास।
हामी जहिले पनि अहिलेको आन्दोलनमा पनि हामीले विरोध गर्दा हामीले जहिले पनि प्रशासनमा हामी शान्तिपूर्ण तरिकाले गर्छौँ। यदि दमन गर्छस्, म यही भन्छु, ठोकेर भन्छु, यदि दमन गर्छस् एकै राउन्डमा मारिस् भने मरे भने मात्रै, यदि तेरो बन्दुक खोज्न पाइयो भने तिमीहरू जस्ता धेरै ढाल्न सक्ने क्षमता भएका हाम्रा योद्धा साथीहरू छन्, म जस्तो पनि धेरै छन्, यही भन्छु म।
तपाईँमाथि के पनि आरोप लाग्छ भने तपाईँ एज अ श्याम भुजेल, तर तपाईँलाई लिम्बुवानहरूको पहिचान माग्नलाई चाहिँ तपाईँको किन टाउको दुख्नु पर्ने भन्ने खालको तपाईँलाई एक तब्काको मान्छेले प्रश्न पनि गर्छ अरे।
एकदम राइट। म यहीँ जन्मेँ, म र बाउ यहीँ बसेको छ, बाजे यहीँ मरेर गयो, यहीँ बसेपछि यो मेरो भूमि हो कि होइन? तपाईँलाई प्रश्न मेरो, यो मेरो बाउ बाजे उताबाट माइग्रेट भएर आएर यहाँ बसेपछि यहीँ 10 पुस्ता 5 पुस्ता बसेपछि म यहाँको भूमिपुत्र हो। म प्रकृति पूजक मान्छे, प्रकृति पूजकले यो भूमिलाई मेरो आमा, जन्म दिने आमा र धरती माता मेरो आमा हो नि त, यसैले खुवाउँछ नि त मलाई। म बारी खन्छु, खेती गर्छु, यही धरतीपुत्र हो म। अनि अर्को कुरा तपाईँले भन्नुभयो कसरी त भुजेलले चाहिँ नि लिम्बुवान लिम्बुको मात्रै होइन है, फेरि यो यही लिम्बूहरूलाई पनि म औँडो भन्छु, लिम्बुवान भनेको एउटा भूगोलको इतिहास हो, ऐतिहासिक पृष्ठभूमि हो। लिम्बुवानको चाहिँ नि विजयपुर धरान चाहिँ राजधानी हो, तर यहाँ लिम्बू मात्रै छैन, राई, लिम्बू, मगर, तामाङ, भुजेल, सार्की, दमाई सबै छ नि त, कसैको पेवा होइन।
लिम्बुवान कसैको पेवा होइन खास,
जसरी चाहिँ त्यो महेश बस्नेतले तेरो आमाको पोल्टाको होइन भनौँ, त्यसको पनि पोल्टाको पेवा होइन, त्यो ककेसियनहरू हो, आर्यनहरू उताबाट आएको, तर हामी भनेको भूमिपुत्र हौँ। चाहे लिम्बू होस्, चाहे मगर होस्, चाहे राई होस्, चाहे नेवार होस्, यहाँ बसेको, यहीँ जन्मिएको, म कहीँबाट आयातित होइन नि त। मेरो बाजे यहीँ मरो, यहीँ बसो, बाउ यहीँ बसो भनेपछि म आयातित हो त? म यहीँ जन्मेको, मेरो थापलो यहीँ छ। पहिले माइग्रेट भएर आयो, लडाइँ लड्दै आयो होला। जस्तो चाहिँ अहिले हजुरले भन्नुहुन्छ लिम्बुवान र चाहिँ नि कसरी लिम्बुवानमा लड्ने, लिम्बुवान भनेको त एउटा इतिहास हो। 1831 भन्दा अगाडि यहाँ चाहिँ भूगोलमा लिम्बू सबै जाति थियो, लिम्बू मात्रै थिएन त्यतिखेर। त्यसकारण मैले चाहिँ जहिल्यै भन्छु लिम्बुवानको पक्षमा लड्ने किन हो, मलाई भन्छ तपाईँले भनेको भुजेलले लिम्बुवानमा लागेको होइन, भोलि चाहिँ नि
तपाईँलाई लिम्बुवानको इतिहासै थाहा छैन अरे क्या, त्यसो पनि भन्छन्।
हो त्यसलाई चाहिँ थाहा छैन। मैले त इतिहास पढेर आएको छु, 1831 भन्दा यता चाहिँ नि पटक पटक गोर्खाको राजा र लिम्बुवान बिच सन्धि भएको छ, 400 चोटि समथिङ छ। तपाईँले दस्तावेज हेर्न सक्नुहुन्छ, ढुङ्गामा पनि लेखिएको छ, अनि तपाईँहरूलाई ताम्रपत्र पनि लिम्बुवानको छ। अब लिम्बुवान त्यतिखेर लिम्बुवानको राजालाई दिएको ताम्रपत्रमा अब मेरो त साइन हुँदैन, तर त्यहाँ त हरेक राजाको चाहिँ रैतीहरू अब भारदारहरू त छ नि त, हामी त्यही भित्रको मान्छे हौँ। त्यसकारण इतिहास त कसरी थाहा हुँदैन? यहाँ जन्मिएपछि यहाँको माटो हावा पानी त हाम्रो हो नि त। जसरी तपाईँ भन्छ नि हामी आदिवासी मूलवासी, यहीँ जन्मेको, म अर्को ठाउँबाट माइग्रेट भएर आएको त।
ठ्याक्कै हजुरले भन्दाखेरि अहिले तपाईँहरूको आन्दोलनले तपाईँले खोजेको नाम चाहिँ के? किराँत प्रदेश, किरात लिम्बुवान कि के?
मैले त जहिले पनि के भन्छ भने अरुण पूर्व, सभा खोला पूर्व, अरुण खोला पूर्व, मेची खोला पश्चिम, 9 जिल्ला लिम्बुवान हो। इतिहासमा साँची छ, पृष्ठभूमिमा को आधारमा मागेको मैले लिम्बुवान।
के नाम के?
अरुण पूर्व लिम्बुवान, 9 जिल्ला लिम्बुवान,
ठ्याक्कै यो प्रदेशको नाम कोशी प्रदेश खारेज भइसके पछाडि यदि नाम राखिनुपर्छ भने अरुण पूर्व 9 जुन जिल्ला लिम्बुवान हुनुपर्छ
9 जिल्ला लिम्बुवान, 5 जिल्ला किराँत खम्बुवान के राख्नुहुन्छ, उहाँहरूलाई सम्मान साथ म रेस्पेक्ट गर्छु।
होइन? किरात लिम्बुवान माग्नेहरू चाहिँ लाटा हो त।
होइन, यस्तो हुन्छ ललिपप। यहाँहरूलाई म के भन्छु भने नि, किरात लिम्बुवान भनेर हामीलाई ललिपप देखाएर तपाईँलाई चाहिँ कता कता चाहिँ टेबल मुनिबाट चाहिँ खाम छिराएर मान्छेलाई चाहिँ रणभुलमा पारेको छ। तर हामी त्यो बिक्दैनौँ। हामीलाई दिन्छ भने अरुण पूर्व इतिहासको सिधा ताम्रपत्र पल्टा हेर, 9 जिल्ला लिम्बुवान घोषणा गर, यति मात्रै ठाडो भाषामा।
भोलि किरात लिम्बुवान अथवा किराँत प्रदेश मात्रै भयो भने चाहिँ के गर्नुहुन्छ?
किराँत प्रदेश मात्रै भयो भने फेरि लापा परिरहन्छ नि यहाँ त,
अब सरकारसँग पर्छ फेरि अब पहिचानवादी
पहिचानवादी पर्छ। अनि यता अब हजुर चाहिँ यहाँ बस्नेको चाहिँ भाषा संस्कार संस्कृति मासिदिएर पैसा नै मेटाइदियो भने त अनि म नउठ्ने त
यो के खालको आन्दोलन हो क्या? तपाईँहरू अहिले सरकारसँग लड्दै हुनुहुन्छ, भोलि फेरि पहिचानवादी लड्न पनि तयार छौँ भन्नुहुन्छ फेरि।
होइन।
अब यही भएर चाहिँ तपाईँहरूले चाहिँ तपाईँको आगो बिनाको चुलामा रोटी पकाउनुहुन्छ अरे के?
होइन होइन, यस्तो हुन्छ, उहाँहरूले नबुझेको हो कि मैले त उहाँहरूले किराँत सभ्यता, किराँत त सभ्यता हो नि त, होइन?
कहिले पाक्ने त?
किराँत राज्य कहाँ थियो त? हजुरहरूलाई याद होला नि त, काठमाडौँमा होइन त किराँत राजाले राज्य गरेको। अब त्यसैको वंश हो लिम्बू पनि भनेर भन्नुहुन्छ उहाँहरूले। तर चाहिँ नेपालको गोर्खाको राजाले राज्य विस्तार गर्ने क्रममा लिम्बुवान त एउटा बेग्लै राज्य थियो त्यतिखेर। 22-24 राज्यमा लिम्बुवान अन्तर्गत उसले कहिल्यै जित्न नसकेको भूमि हो यो। अनि उसले चाहिँ हामीलाई तेरो अस्तित्व म जस्तै छ, सह अस्तित्व है त मेरो दाजुभाइ होस् भनेर त्यो लेखेको छ त ढुङ्गामा। अहिले पनि हेर्नु त गएर पढ्नु त हजुरहरूले, तेरा वंशले चाहिँ गद्दारी गरेमा सात पुस्ता मासिने हुन्, मेरा पुस्ताले पनि गद्दारी गरेमा मेरा मासिने हुन् भनेको छ त ढुङ्गामा। अनि उसको चाहिँ त्यो वीरेन्द्र मासो त, हामीले त गद्दारी गरेको छैनौँ। यति मात्रै हो। मैले के भन्छु भने लिम्बुवानमा राजा बनाउनु पर्छ भन्ने होइन, हाम्रो लिम्बुवान स्वायत्त राज्य हुनु पर्यो। 9 जिल्ला लिम्बुवान घोषणा गरे, यहाँको जल 9 जिल्ला लिम्बुवान हामीले गीतै बनाएको छौँ, अरुणपूर्व लिम्बुवान हाम्रो रगत पानीले पसिनाले सिँचेको हाम्रो माग त्यति मात्रै हो।
अरुण पूर्व 9 जिल्ला लिम्बुवान हुनु पर्यो।
अरू तामसालिङ नदिए पनि भन्दिनँ, उहाँहरूले पनि पाउनुपर्छ, खसान पाउनुपर्छ।
भोलि उहाँहरूले कुनै आन्दोलन भयो भने तपाईँहरूले साथ दिनु।
हामी त्यो त एकदम डेफिनेटली उहाँहरूले अहिले हामीलाई सहयोग गर्नुभएको छैन, लिम्बुवान दिनु हुँदैन भन्नुहुन्छ उहाँहरू। तर भोलि मलाई खाने बाघले त्यसलाई पनि खान्छ नि त, यो चाहिँ विचार गर्नु पर्यो। अब लिम्बूको पहिचानै मेट्ने, लिम्बुवानको अस्तित्वै नमेट पारिदियो भने भोलि उसको पनि त रहँदैन होला नि त। त्यसकारण
अन्तिममा हाम्रो कुराकानी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने अरुण पूर्व लिम्बुवानवासीहरूलाई सबै जात जाति, चाहे राई, लिम्बू, मगर, भुजेल, तामाङ, शेर्पा, सबैलाई के भन्छु भने सबै जात जाति, भाषा भाषी, संस्कार संस्कृतिको हामी उचित संरक्षण सम्मान गरेर त्यसको विकास गर्नुपर्छ र सबैले चाहिँ यो ठाउँमा फल्ने फुल्ने अवसर पाउनुपर्छ। त्यसकारण अरुण पूर्व लिम्बुवान हुनुपर्छ। तपाईँहरूले पनि इतिहास पढ्नुहोस्, पढेर बुझिदिनुहोस्। यहाँहरूलाई चाहिँ मेरो यही आग्रह छ।
समयको लागि धन्यवाद।
म तपाईँप्रति र तपाईँको मिडियाप्रति तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।